धन्यवाद कार्यक्रम सञ्चालिका। आज हामी यस प्रेस मिटका अध्यक्षज्यू, आदरणीय नेपाल महिला संघ केन्द्रीय महासचिवज्यू, ड्यासमा उपस्थित विभिन्न ओहदामा रहनुभएका महिला दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण पत्रकारहरू, सर्वप्रथम जय नेपाल। आज हामी एकदमै अप्ठ्यारो अवस्थामा, देश एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। दुई तिहाईको दम्बमा सरकार यति लाचार भएको छ। आज देशको सर्वोच्च निकाय जसले एक हातमा तराजु र अर्को हातमा पट्टी लगाएको हातमा तराजु राखेर समान न्यायिक समानता गर्नुपर्ने अवस्थामा एकातिर पैसा र अर्कोतिर न्याय गरेर न्यायलाई चाहिँ पैसामा भ्रष्टाचारमा तुलना गरिरहेको छ, बेचिएको छ। त्यसको विरुद्धमा आज हामी महिला अधिकार कर्मीहरू, नेपाल विद्यार्थी संघको केन्द्रीय उपाध्यक्षको हैसियतले हामी यसबाट आवाज उठाउँदै गर्दा हामीलाई लज्जाबोध भएको छ। गत 2 वर्ष अगाडि निर्मला पन्तले आजसम्म न्याय पाएको अवस्था छैन। त्यसै गरी अब आफ्नो श्रीमती डीआईजी जस्तो पदमा रहेको, उच्च प्रहरी बलमा रहेको एउटा हत्यारा प्रमाणित भएको र उसलाई सर्वोच्च सहित 20 वर्षको सजाय तोकिएकोमा आज उसलाई के गरिएको छ त भन्दा विभिन्न आर्थिक चलखेलका आधारमा सर्वोच्च अदालत जस्तो न्यायिक उच्च स्थानमा हामीलाई न्याय दिने ठाउँले पनि के गरेको छ त र महिलालाई एकदमै, हामी महिलालाई एकदमै हेपिएको, महिलालाई जुन हामीलाई भन्छौँ हामी महिला कर्मीहरू, महिला अधिकार कर्मीहरू, यस्तो हुँदाखेरि पनि आज किन देश चाहिँ एकदमै यो दुई तिहाईको दम्बमा डराएको हो कि महिला अधिकार कर्मीहरू डराएका हुन् कि प्रेस मिडिया डराएको कि, मलाई एकदमै ताजुब लागेको छ। किन त दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्, कति दिनमा हामी सहेर बस्ने, एउटा सहने पनि र देशमा के न्याय छैन त, देशमा के विधिको शासन छैन त? प्रश्न चिन्ह चाहिँ नेपाल सरकारलाई दिन चाहन्छु र सर्वोच्च अदालतका प्रधान न्यायाधीश, त्यस्तै अन्य न्यायाधीशहरू, कथाकथित महिला न्यायाधीशहरू पनि यसमा मुछिएका छन्, तिनीहरूलाई पनि म यसै उसबाट आज प्रेस मिटबाट खबरदार गर्न सक्छु। आदरणीय ती महिला न्यायाधीश, तिमी पनि एउटा न्यायाधीश हौ, तिमी पैसाको चलखेलमा तिमीले चाहिँ एउटा भ्रष्टाचार, एउटा अपराधीलाई अपराध साबित भएकालाई चाहिँ तिमीले झन् दण्डित गर्नुपर्ने ठाउँमा छन्, उसलाई चाहिँ तिमी उसलाई चाहिँ चोख्याउनतिर लागिरहेका छौ। खबरदार, तिमी कथित महिला भएकोमा तिमी कलङ्कित हौ। त्यस भएको भएर म तिमीलाई पनि खबरदारी गर्न चाहन्छु। र आजको एकदम समय एकदमै थोरै थियो, एकदम चाँडो चाँडो हामीले यो तयार गर्दा एकदम व्यवस्थापन गर्न अलिकति हाम्रा कतै कहीँ त्रुटिहरू पूर्ण भए यसमा म क्षमा प्रार्थना माग्छु। र धेरै मेरो प्रेसको पत्रकारहरूले पनि हामीलाई कुर्नुभयो, यसमा पनि म क्षमा याचना गर्दै र अब केपी ओलीलाई फेरि खबरदारी गर्छु, तिम्रा दिनगन्तीका दिन सुरु भएका छन्, तिमी उधोगतितिर गएछौ, तिमी मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भन्नुहुन्थ्यो आदरणीय गिरिजाप्रसाद कोइरालाले। आज तिम्रो त्यही दिन आएको छ, तिमीलाई दुई तिहाईको दम्ब अति भएको छ, तिमीले आफ्नो दुई तिहाईको दम्बका कारण न्याय प्रणाली पनि आफ्नो बसमा ल्याऊ। यो एकदमै लोकतन्त्र र प्रजातन्त्रलाई एकदम खतरा भएको छ। अब फेरि पनि तिम्रा विरुद्धमा यो प्रणालीलाई टिकाइराख्न फेरि पनि हामी आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। खबरदार प्रधानमन्त्री, तिमी सच्चिनुपर्छ, तिमीले यो निर्णयलाई फिर्ता लिनुपर्दछ र रंजन कोइरालालाई फेरि कारवाही गर्नुपर्दछ भन्ने माग राख्दै यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, धन्यवाद।
एउटा सडक कार्यक्रम जस्तै हो भन्दा पनि हुन्छ। यो संचारको युगमा कार्यक्रम जानेर गर्दा पनि हुन्छ। हामीले सडकमा गर्ने भनेका थियौँ। यो अहिले बर्खा सिजन भएको हुनाले रिपोर्टर्स क्लबमा जाउँ न त भन्ने कुरा भयो। हाम्रो यो कार्यक्रमको मेन प्रमुख आयोजक हाम्रो नेपाली काङ्ग्रेसको महिला संगठनको महासचिव आदरणीय दिदी धना खतिवडा र यहाँ उपस्थित विद्यार्थी नेता बहिनीहरू र उपस्थित पत्रकार पत्रकार मित्रहरू, हामी हजारौं जनताहरूले बलिदानी गरेर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौं। नेपालमा सर्वहारा वर्गको मुक्तिको लागि 70 वर्षसम्म सङ्घर्ष गरेको पार्टी नेकपा झन्डै 2/3 बहुमतको सरकारमा छ। नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ। नेपालमा अहिले सर्वोच्च अदालतमा न्यायाधीश महिला हुनुहुन्छ र उल्लेख्य मात्रामा जनताको समृद्धि र नेपालको राष्ट्रियता लगायत समृद्धिको नारा लिएर चुनाव पछिको प्रतिनिधि सभामा उल्लेख्य मात्रामा महिलाहरूको उपस्थिति छ। नेपालका सम्पूर्ण स्थानीय निकायहरूमा महिलाहरूको उल्लेख्य उपस्थिति छ, तर नेपाली महिलाहरू चाहिँ अहिले बाँच्न पाउने अधिकारबाट वञ्चित भएको अवस्था हामीले भोगिरहेका छौँ। निर्मला पन्तको सामूहिक बलात्कारपछि मृत्यु भएको आज 2 वर्ष भयो। आजकै मिति हो निर्मला पन्तको हत्या गरिएको र एसिड आक्रमणले नेपाली छोरीहरू चाहिँ दिनदिनै एसिड आक्रमणको शिकार भइरहेका छन्। कर्तव्य ज्यानको मुद्दामा सर्वस्व सहित जन्मकैदको सजाय भोगेका रञ्जन कोइरालालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशकै निर्णयले, उहाँकै फैसलाले चाहिँ भारी छुट, कैद छुटको माफ गरेर चाहिँ दिन दहाडे उहाँ चाहिँ एउटा राजबन्दी मुक्त भए जसरी चाहिँ आफ्नो घर फर्किनु भएको छ। अब समाजमा नेपाली महिलाहरूले र आम जनताहरूले न्याय खोज्न कहाँ जाने भनेर एउटा चिन्ताको अवस्थाबाट हामी गुज्रेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म, संघीय लोकतान्त्रिक गणतन्त्रको मान्यता मूल्य मर्न दिँदैनौँ। यदि राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश अथवा सभामुख कसैले पनि सार्वजनिक पदमा चाहिँ धारण गरेका व्यक्तिहरूले चाहिँ हाम्रो आफैले बनाएको, हामीले नै बनाएको सङ्घर्षबाट, संविधान सभाबाट चाहिँ बनेको संविधानको मर्म विपरीत, ऐन कानुन विपरीत कसैले पनि आफ्नो पदीय चाहिँ दायित्व पुरा गर्दैन, आफ्नो जिम्मेवारी पुरा गर्दैन र आफ्नो पावरको दुरुपयोग गर्छ भने हामी त्यसको विरुद्धमा लाग्नुपर्छ, हामी अन्यायको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भनेर हामी एकजुट भएका छौँ। र अहिले घटेका घटनाहरू एसिड आक्रमण, हाम्रो के अरे गीता ढकालको हत्यारा रञ्जन कोइरालाको मुक्ति र निर्मला पन्तको अहिलेसम्म पनि हत्यारा पत्ता नलागेको अवस्थामा यी सबै महिलाहरूका चाहिँ हत्याराहरू, बलात्कारीहरू चाहिँ कानुनको कटघरामा जानुपर्छ। फेरि सर्वोच्च अदालतको अस्तिको त्यो निर्णयको विरुद्धमा चाहिँ पुनरावलोकन चाहिँ रिट जारी भएको छ। त्यसको चाहिँ नै पुनः छानबिन हुनुपर्छ, पुनः छानबिन हुनुपर्छ र न्याय पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने माग गर्दछौँ हामी। यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।